होइन को सब्जी बनेको छ। र यता अर्को यो चाहिँ ग्रेभी ए झोल सब्जी हो र यो चाहिँ आलु र तपाईँको के भन्छ यसलाई भेन्डीको सब्जी बनिएको छ आज होइन। हामीले चाहिँ यसरी बनाएर खुवाइरहेछौँ। त्यो अहिले निस्केर जा, भरे निस्केर जा भनेर हामीलाई चाहिँ एकदमै माथिबाट प्रेस एकदमै दिइरहेछ होइन। प्रहरीहरू टाइम टाइममा प्रहरीहरू पठाइरहेछ होइन। तर पनि हामी के भने गरिब दुखी असहाय निमुखाको लागि त हो नि, हामी कुनै स्वार्थ हामीले ठाउँ पाएको छैनौँ होइन। तपाईँको त्यो भएपछि हामीलाई चाहिँ एकदमै उहाँहरूले हामीलाई बारम्बार होइन माथि सिडिओ मार्फत प्रहरी प्रशासनहरू लगाएर चाहिँ होइन तपाईँको यो अहिले भत्काइदिने भरे भत्काइदिने भन्दै विभिन्न हाम्रो हिजो अस्ति भर्खरै यहाँ हाम्रो तोडफोड पनि भयो। हाम्रो लगभग भनेको डोनेसन बक्समा 12-15 हजार जति पैसा थियो होइन, डोनेसन बक्स पनि तोडफोड भयो।
दर्शकवृन्द, आज हामी यस्तो काम देखाउँछौँ। यो काम हामीले पहिलोचोटि होइन, योभन्दा अगाडि पनि देखाएका छौँ। झापामा यस्तो एउटा काम भएको छ जहाँ गएको 111औँ दिनसम्म पनि निःशुल्क खाना खुवाइराख्ने केजिएफ ग्रुप हुनुहुन्छ। आज उहाँहरूको सम्मानका लागि यो भिडियो हामी बनाउँदैछौँ। यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। कोही खान नपाइकन सडकमै मर्नु नपरोस् भनेर केजिएफ ग्रुपले गएको 111 दिनदेखि झापाको बिर्तामोडमा निःशुल्क खाना खुवाइरहेको छ। 5 रुपियाँको बोर्ड लगाएको छ, तर पैसा नहुनेहरूका लागि निःशुल्क मिठो खाना 111औँ दिनसम्म खुवाइरहँदा हामीले यो भिडियो सम्प्रेषण गरेका हौँ। हरेक व्यक्तिहरू जोसँग पैसा छैन, जोसँग बस्ने सहारा छैन, उहाँहरूका लागि भनेर केजिएफ ग्रुपले खाना खुवाउनु भएको छ। यो पुण्य काममा जोडिनु हुने यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो भिडियो सम्प्रेषण गरेँ। यस्ता मान्छेहरू आएर खाना खानुहुन्छ यस्तो ठाउँमा। आज यो भिडियो तपाईँको मोबाइलमा आयो भने सेयर गरिदिनु।
एउटा सेवा नै धर्म हो भन्ने उद्देश्यका साथ सञ्चालन भएको खाना खुवाउने, निःशुल्क भन्दा पनि 5 रुपियाँमा खाना खुवाउने भनेर यो ठाउँमा, एक्ज्याक्टली यो ठाउँमा थिएन, बिएनसीको ठ्याक्कै दक्षिणपट्टि सिटी सेन्टरको छेउमा थियो। त्यहाँबाट सरेर अहिले यो जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाको ठ्याक्कै छेउमा अहिले उहाँहरूले यो पुरानो बिल्डिङमा सुरु गरिसक्नु भएको छ। पहिला जनावरहरूका लागि खाना खुवाउने केजिएफ यो संस्था अहिले मानिसलाई पनि जनावरको जस्तै खाना आवश्यक भयो, खाना बिना सडकमा भौतारिरहेका मान्छे देखेपछि केजिएफ संस्थाले अहिले यो ठाउँमा गएको चाहिँ लगभग आज 111औँ दिन चाहिँ विशेष गरेर खाना खुवाइसकेको छ।
र साहस गरेर सुरुवात गर्ने भाइहरूप्रति, यो केजिएफप्रति म धन्यवाद दिन चाहन्छु। जुन चाहिँ सडकमा भोकै हिँडिरहेका मानिसहरू थिए, सडकमा भौतारिरहेका खाना नपाएर मानिसहरू थिए, उनीहरूलाई जुन एउटा खुवाउने कार्य गरियो, यो साह्रै राम्रो कार्य हो। हामीले मठ मन्दिरमा गएर जुन पूजाआजा गरेर त्यहाँ लाखौँ हजारौँ पैसा चढाउँछौँ, तर त्योभन्दा पनि बढी दुईटा भोका मानिसहरूलाई र दुईटा नाङ्गा मानिसहरूलाई दियौँ भने, खुवायौँ भने त्यो नै सबैभन्दा राम्रो पुण्यको काम हुन्छ भन्ने मैले बुझेको छु। मन्दिरै जानु पर्दैन भन्न खोजेको होइन फेरि, तर पहिलो कुरो चाहिँ सडकमा भोको मान्छे छ भने त्यसलाई खुवाउने अनि त्यसपछि गएर मन्दिरको पूजा गर्ने भन्न खोजेको हो मैले। त्यसकारण हामीले जहिले पनि समाजमा हामी दुई चार पैसा कमाउने, आफ्नो पेसा व्यवसायबाट कमाएका मानिसहरूले अनाथ मानिसहरूलाई, आफूभन्दा निमुखा मानिसहरूलाई, उनीहरूलाई सहयोग गर्नु, उनीहरूलाई खुवाउनु, दान धर्म गर्नु नै सबैभन्दा ठुलो कुरो जस्तो मलाई लाग्छ।
यो सुरुवातीदेखि नै हामी जोडिएका छौँ। हामी मात्रै होइन, यो ठाउँमा सेवा गर्ने मानिसहरू धेरैजना जोडिनु भएको छ। तपाईँहरूको सानो सहयोगले यस्ता मान्छेहरूले खाना खाइरहेका छन् जसको बस्ने पनि ठेगाना छैन र खानेको त कुरै जाओस्, त्यस्ता मान्छेले यो ठाउँमा खाना खाइरहेका छन्। सडकमा भौतारेर भोक भोकै मर्नुपर्ने अवस्थामा केजिएफ संस्थाले हरेक शनिबार खिर मात्रै होइन, मिठा मिठा परिकारहरू खुवाइरहेका छन्। यहाँ खाना खानुहुँदैछ?
खाँदैछु। शनिबार खिर दिन्छन्, अरू दिन अब भात तरकारी सबै दिन्छन् मलाई। अहिलेसम्म मेरो लागि शनिबार आएन भने मेरो भाग राखिदिएको हुन्छ, यो आउँछ यो बुढो मान्छे भनेर राखिदिएको हुन्छ, म खान्छु आएर।
भनेपछि सुरुदेखि अहिलेसम्म यहीँ खाना खाना कस्तो छ बुवा यहाँ?
यहीँ खाना खान्छु म। एकदम राम्रो छ। होटलमा ऊ बासी भात यसो पानी हालेर छम्केर दिन्छ, तर यहाँ त आलो भात दिन्छ, अहिले आँखाले देखि देखि पकाएर दिन्छ। यो राम्रो खाना हो। मान्छे कतिजना मान्छे ऊ ठुल्ठुलो मान्छे पनि आएर खान्छ यहाँ, तर हाम्रो अगाडि खाँदैन, ऊ भित्र परेर खान्छ।
त्यसले राम्रो काम गरेको छ, यो त ठुलो ठुलो धन्यवाद क्या। यो चाहिँ अब कहिलेसम्म खुवाउनुहुन्छ उहाँहरूको विचार हो होइन, उहाँहरूले कहाँसम्म सक्नुहुन्छ उहाँसम्म हामीलाई यसो बाटो हिँड्ने बटुवालाई बोलाएर खुवाउनुहुन्छ उहाँहरूले। मजाले दिनुभएको छ। यो अहिले चाहिँ कहाँसम्म पुग्छ, कहाँसम्म सक्नुहुन्छ उहाँहरूले होइन, त्यति गर्नुहोस्। सबैले धन्यवाद।
5 रुपियाँमा खाना खुवायो भन्दाखेरि हामी अचम्म मान्ने, हामी विश्वबाट जोडिएकाहरूले यो ठाउँमा खाना खुवाइराख्नु भएको छ। नानीहरू, साना बालबालिकाहरू बोकेर यो ठाउँमा अरूलाई खाना खुवाउँ भन्दै आफ्नो घरको काम छोडेर आउनुहुने धेरैजना हुनुहुन्छ।
म चाहिँ सर्वप्रथम यो काममा जोडिँदा म चाहिँ एकदमै खुसी छु। हामीले मात्रै खाएर हुँदैन, बाटोमा बस्ने अब कति हेर्नु मेरो बच्चाहरू फेरि बाटोमा अब कति बुढाबुढी, कति अनाथ बच्चाहरू नखाइ नखाइ बसेर कति मरिरहेको हुन्छ, कति खाना नपाएको हुन्छ। उनीहरूले पनि हाम्रो जस्तै जिन्दगी जिउनु पाउनुपर्छ, खानु पाउनुपर्छ भन्ने अभियान लिएर चाहिँ हामीले चलाउँदै आएको। अहिले चाहिँ आज 111 दिन भएको छ अनि एकदमै म चाहिँ खुसी छु। हजुरहरू पनि आएर जोडिन सक्नुहुन्छ। म चाहिँ अहिले मेरो बच्चाको स्कुल छुट्टी छ, त्यही भएर बच्चा लिएर आउँछु। स्कुल लाग्दा पनि म मेरो बच्चा स्कुल पठाएर म चाहिँ यहाँ चाहिँ टाइम चाहिँ छुट्याएर आएकै हुन्छु मैले। हजुर, हाम्रो चाहिँ यहाँनिर 10 बजीदेखि सुरु हो। मेरो बच्चा 9:30 बजी स्कुल जान्छ। म बच्चा स्कुल पठाएपछि यहाँ आएर यहीँ बनाउने, यहीँ खाना खाने हो। यहीँ खाना खाने, सबैलाई यहीँ खुवाउने, त्यही खाना खान्छौँ हामी पनि। अनि 2 बजी हाम्रो सकिन्छ, अनि 2 बजी घर जान्छु। बच्चा 3 बजी स्कुलबाट आउँछ।
यो सामाजिक काममा जोडिन निकै नै गाह्रो हुन्छ। यो ठाउँमा खाना जुटाउनलाई धेरै गाह्रो हुन्छ। विशेष गरेर विक्रम दाई, अन्य धेरै माधव दाई, दिदीहरू धेरैजना हुनुहुन्छ, जसको धेरैको मलाई नाम थाहा छैन। यो संस्थाबाट जोडिएर नेपालभरि नै यस्तो काम गरिरहनु भएको छ। झापामा मात्रै होइन, झापादेखि बाहिर पनि काम गरिरहनु भएको छ। एउटा यो स्वार्थी संसारमा यसरी निःशुल्क सेवा गर्ने केजिएफ संस्थाप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आज 111औँ दिन खाना खुवाउनु भनेको not a joke, 3 महिना माथि क्रस भइसकेको छ। कोही कसैले पनि अब कहाँ सर्यो होला त्यहाँदेखि भनेर चाहिँ सोच्नु भएको छ भने म लोकेसन पनि देखाइदिन्छु। बिर्तामोडमा नहुने मात्रै होइन, तपाईँहरू सेवा गर्न चाहनुहुन्छ, अलिअलि दान दिन चाहनुहुन्छ, खाना खान चाहनुहुन्छ भने यो दान पेटिकामा दिन सक्नुहुन्छ। यही दान पेटिकाबाट उठेको पैसाले उहाँहरूले फेरि खरिद गरेर गर्नुहुन्छ। 5 रुपियाँमा खाना रहेछ, राम्रो खाना छैन भन्नेहरूका लागि पनि आज हामी यो भिडियो देखाउँदैछौँ।
यसो छ, मैले खाएँ, फेरि यसले पनि त्यस्तै कुरा गरेर भन्नुहुन्छ। हजुरहरूलाई त्यस्तो शङ्का छ भने आफै आएर यसलाई टेस्ट गरेर हजुरले पनि केही सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
खाना खानुभयो?
खाना आनन्द खाएँ, मिठो छ खाना।
मिठो भयो खाना? कहिलेदेखि खानु हुँदैछ?
म पहिल्यैबाट खाँदैछु, यो आँखा भयो।
तपाईँको घर कहाँ?
मेरो घर इलाम हो।
इलाम हो।
हामी आज 111 दिनमा छौँ। जुन गरिब दुखी असहाय निमुखा जुन सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई र हामीले यो 111 दिन किन मनाएको भन्दा तपाईँको उहाँहरूलाई पनि होइन, यहाँ हामीले धेरैजना बोलाएको छौँ होइन, धेरैजना आउनुभएको छ, जनप्रतिनिधि वाडाका र समाजसेवी होइन, तपाईँको हाम्रा अङ्कलहरू दाजुभाइहरू आउनुभएको छ होइन। उहाँहरू सबैलाई बोलाएर चाहिँ यी गरिब दुखी असहाय निमुखाको लागि उहाँहरू हामी पनि छौँ है होइन, तपाईँहरूको साथमा भनेर चाहिँ हामीले यो कार्यक्रम सुचारू गरेको हौँ। आज 111 दिन मनाएको हौँ। र हाम्रो पहिला लोकेसन बिएनसी अपोजिट थियो होइन, र पछि त्यो बाटोले गर्दाखेरि हामीले यहाँ सार्नु परेको छ होइन। लगभग हामीले यहाँ सारेको 12-15 दिन जति भयो र हामीले आज 111 दिनसम्म आइपुग्दाखेरि जुन अहिले हामीले लगभग 250 लाई जति 200 250 जतिलाई हामीले निरन्तर खानाहरू खुवाइरहेछौँ होइन। र हामीले विभिन्न अचार दाल सब्जी होइन खाना हामीले उहाँहरूलाई खुवाउँछौँ। दिनको 12 बजीदेखि हाम्रो खाना भनेको 3:30-4 बजीसम्म सुचारू हुन्छ, किनभने हामीलाई बिहान लगभग भनेको दिनमा भनेको 1.5-2 बोरा चामल हाम्रो पकाउनु पर्छ र 9 बजीदेखि हामीले 2 बजीसम्म के अरे 12 बजीसम्ममा हाम्रो खाना रेडी हुन्छ र 12 बजीदेखि हामी खाना सुचारू गर्छौँ होइन। र खाना
अब 111 दिन पुगेपछि अब बन्द हुन्छ कि भन्ने मान्छेको धेरैको कुरा छ नि।
त्यो एकदमै पहिला हामीलाई चाहिँ अब विभिन्न कुराहरू आउँथ्यो, कुनै पार्टीले यो चुनावसम्म मात्रै हो होइन, चुनावपछि चाहिँ यो बन्द हुन्छ भन्ने, तर यो हामी चाहिँ कुनै पार्टीसँग आबद्ध पनि छैनौँ। हामी विशुद्ध एउटा समाजसेवी, हामी 4-5 जना युवाहरू मिलेर चाहिँ यो संस्था सुरु गरेको हौँ होइन। हामी चाहिँ गरिब दुःखी असहायलाई नै भनेर हामी होइन उहाँहरूलाई पनि एउटा माया गरौँ होइन, सम्मान गरौँ भन्ने हाम्रो मेन उद्देश्य त हो नि। किनभने हामीले यो पहिला सुरुमा सुचारू गर्दाखेरि हामीले विगत हामी त 5 वर्षदेखि नै सडकमा थियौँ र 5 वर्षदेखि सडकमा हुँदाखेरि जुन पशुपन्छी कुकुर बिरालो हैनहरूलाई हामी हेर्दै गर्दाखेरि जुन सडकमा बुवा आमा ती गरिब दुखी असहाय बुवा आमाहरू सडकमै तपाईँको खान नपाएर सडकमै तडपिरहेको होइन हामी देख्थ्यौँ क्या। र हामी केही युवाहरू मिलेर चाहिँ अब हामीले यो कार्य सुचारू गरौँ न होइन भनेर चाहिँ हामीले जुन व्यक्तिगत हिसाबमा त हामीले केही नै गर्न सकिँदैन होइन, त्यही भएर हामीले एउटा संस्था केजिएफ होइन, किङ गोर्खा फाउन्डेसन होइन, हामीले चाहिँ दर्ता गऱ्यौँ 4-5 जना युवाहरू मिलेर। र दर्ता गरेर ल्याइसकेपछि हामीले बिएनसी अपोजिट हामीले त्यहाँ एउटा कटेज बनाएर कटेजमा लगभग हामीले तपाईँको 3 महिना 3.5 महिना जति हामीले त्यहाँ खुवायौँ होइन। त्यहाँ खुवाइसकेपछि रोडले नै हामीले त्यो ठाउँ बनाइदिएको थियो। र त्यहाँ अब रोडले जुन रोड बनिँदैछ, यो एसियन हाइवे बनिँदैछ, अनि त्यो भएपछि कन्स्ट्रक्सनको कामहरू भएकोले हामीले यहाँ सार्यौँ। र यहाँ पनि अहिले हामीलाई चाहिँ यो साल ट्रेडिङको जग्गा हो होइन, उहाँहरूले चाहिँ अहिले निस्केर जा भरे निस्केर जा भनेर हामीलाई चाहिँ एकदमै माथिबाट प्रेस एकदमै दिइरहेछ होइन, प्रहरीहरू टाइम टाइममा प्रहरीहरू पठाइरहेछ होइन। तर पनि हामी के भने गरिब दुखी असहाय निमुखाको लागि त हो नि, हामी कुनै स्वार्थ हामीले ठाउँ पाएको छैनौँ होइन।
भनेपछि ठाउँ मजाले पाउनु भएको छैन
तपाईँको त्यो भएपछि हामीलाई चाहिँ एकदमै उहाँहरूले हामीलाई बारम्बार होइन माथि सिडिओ मार्फत प्रहरी प्रशासनहरू लगाएर चाहिँ होइन तपाईँको यो अहिले भत्काइदिने भरे भत्काइदिने भन्दै विभिन्न हाम्रो हिजो अस्ति भर्खरै यहाँ हाम्रो तोडफोड पनि भयो। हाम्रो लगभग भनेको डोनेसन बक्समा 12-15 हजार जति पैसा थियो होइन, डोनेसन बक्स पनि तोडफोड भयो र त्यहाँको पैसाहरू पनि लगियो र हाम्रो पन्यु सिल्भर पन्युहरू थियो होइन, सामानहरू पनि लगियो होइन। र विभिन्न अब हाम्रो त्यहाँ उयोहरू लगाएको त्यो उनीहरूले अब कहाँ लगेर च्यातेर फाले होइन थाहा छैन, तर पनि साढे यो हुनसक्छ अब कहीँबाट युज भएर चाहिँ होइन तपाईँ, किनभने हामीले देखेको त छैनौँ।
त्यो साल ट्रेडिङबाट
तर के भने यसरी हाम्रो यो जब उहाँहरूको यो प्रेस आउन थाल्यो नि, जब त्यो भइरहेछ क्या, उहाँहरूले प्रहरीहरू पठाउने बारम्बार होइन यहाँबाट हटेर जा भन्ने, किनभने हामी त यो जुन जेनजी आन्दोलनमा जलेको भवन त हो नि होइन, यो जेनजी आन्दोलनमा जलेको भवन होइन तपाईँको यो अहिले कुनै युज भइरहेको छैन होइन। उहाँहरूले जतिखेर चाहिँ उहाँहरूले युज गर्नुहुन्छ हामी त तब हामी निस्केर जान्छौँ नि होइन। तर अहिले यो त्यत्तिकै तपाईँको लडिरहेछ, हेरौँ जङ्गल भइरहेछ त्यही, अनि तपाईँको फोहोरै फोहोर यहाँ चाहिँ तपाईँको टोयलेट विभिन्न टोयलेट गर्ने हामीले यो सरसफाइ गरेर चाहिँ यहाँ हामीले त एकछिन अस्थायी रूपमा चाहिँ हामीले गरिब दुखी असहाय जुन सडकमा जीवनयापन गरिरहेका बुवा आमाहरूलाई त खाना खुवाएको हो नि त। त्योभन्दा उपरान्त हाम्रो कुनै स्वार्थको लागि हामी लागि परेको होइन नि त। निस्वार्थ एउटा भावनाले चाहिँ होइन यो गरिब दुखीको पनि संसार हो, उहाँहरू पनि बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यले त हामी लागि परेको हौँ नि होइन। तर विभिन्न हामीलाई चाहिँ अब आरोपहरू होइन विभिन्न उयोहरू अब आइरहँदो रहेछ।
यहाँबाट पनि उठ्नु भयो भने
यहाँबाट अब हामी लगतै हामीले हिजो अस्ति त्यहाँ सफा गरेको छौँ, तर अब त्यो पहिला सडकलाई चाहिँ हामीले चिठी पनि पठाएको थियौँ होइन, तर पनि अझै कन्फर्म भइसकेको छैन। हामीसँग जनप्रतिनिधि समाजसेवीहरू पनि अहिले उहाँहरूसँग भर्खरै हामीले गएर कुराहरू गऱ्यौँ, उहाँहरूले हुँदैन होइन भन्ने खालको एक खालको कुराहरू गरिराख्नु भएको छ। यो कुनै हामीले व्यक्तिगत प्रायोजनको लागि चाहिँ हामीले युज गरेको पनि होइन। यो एउटा चाहिँ गरिब दुखी असहायलाई एकछिन यो रोड नबनिन्जेल भोलिको रोडको छेउमै काहीँ हामीले मेन्टेन गरेर होइन हामी त उहाँहरूलाई खुवाउँदै थियौँ। अहिले हामीले एकछिन यसलाई चाहिँ प्रयोजनमा ल्याउँ न, यो खाली जग्गा छ, जेनजी आन्दोलनमा यत्रो भवनहरू जल्यो, यहाँ हाम्रो चाहिँ सामानहरू स्टोर राख्ने ठाउँहरू पनि छ भनेर त हामीले युज गरेका हौँ नि।
कसैले कोही दानवीरले बिर्तामोड आसपासमा तपाईँलाई निःशुल्क जग्गा दिन्छौँ हामी यहाँ खाना बनाऊ भन्नुहुन्छ भने के भन्नुहुन्छ?
हामी उहाँहरू त्यस्तो कोही निस्किनु भयो भने उहाँहरूलाई हामी एकदमै मनैदेखि हृदयदेखि नै उहाँहरूलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। किनभने हामी जब यो कार्य हामीले छोड्यौँ भने यी गरिब दुखी यी असहाय निमुखा जुन बुवा आमाहरू कहाँ जानुहुन्छ, के खानुहुन्छ, हामीलाई एक दिन खुवाउन पाइएन भने हामी यति निन्द्रा लाग्दैन क्या हामीलाई। किनभने म हिजो अस्ति 2-3 दिन म आफै थिइनँ, मलाई निन्द्रा लागेन क्या। बिचरा ती दाजुभाइ बुवा आमा दिदीबहिनीहरूले चाहिँ होइन के गर्नुभयो होला, खाँदैछन् खाँदै छैनन् होइन, साथीहरूले दिइरहेछन् दिइरहेको छैनन्, हरेक त्यो तनावहरू आइरहँदो रहेछ। त्यही भएर हामी आफै सबै फिल्डमा अब आएर हामी आफै बिहानदेखि नै हामी आएर चाहिँ उहाँहरूलाई बनाएर यस्तो गर्मी नबनी बनाएर खुवाइरहेछौँ। किनभने हामीले त एक दिन खुवाएनौँ भने हेरौँ त बुवा आमाहरू उहाँहरूको हालत के होला त होइन। किनभने एउटा उहाँहरू त एउटा बाध्यता र परिस्थितिले मान्छे सडकमा आएको हुँदो रहेछ क्या। जब हामी फिल्डमा आइसकेपछि हामीलाई थाहा भयो नि त, किनभने उहाँहरूलाई खोज्ने कोही छ, कोही पनि छैन। कोही घरबाट छोराछोरीले निकालेका बुवा आमाहरू हुनुहुन्छ, कोही दाजुभाइले निकालेका बुवा आमाहरू हुनुहुन्छ होइन, कोही भनेको चाहिँ आफै सडकमा आफै सडक एक्सिडेन्टमा परेर चाहिँ स्टिलहरू बोकेर चाहिँ आउनुभएका बुवा आमा दाजुभाइहरू हुनुहुन्छ होइन। कोही भनेको चाहिँ अब तपाईँको आफ्नो आफन्तबाट चाहिँ अपमानित भएर चाहिँ घरबाट निकालेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको लागि त हो नि हामीले यो जुन कार्य गरेको। उहाँहरूलाई कसैले खोजेको छ अहिलेसम्म? कसैले खोजेको छैन क्या। किनभने हामी त निस्वार्थ भावनाले उहाँहरू पनि बाँच्नुपर्छ, उहाँहरू पनि यो संसार यो धरतीमा उहाँहरूको पनि बाँच्ने अधिकार छ भनेर त हामी लागि परेको हौँ होइन। उहाँहरूलाई चाहिँ अहिले माग्न गयो भने 5 रुपियाँ दिनु होला कसैले होइन, किनभने हामी गरिब गरिब भन्छौँ होइन, भिखारी भन्छौँ होइन, बेवारिसे भन्छौँ, दुनियाँ अपमान गर्छौँ क्या। तर प्लिज होइन उहाँहरूलाई हामी कसैले अपमान नगरौँ, उहाँहरूको पनि बाँच्ने अधिकार छ उहाँहरू पनि हाम्रै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुन् होइन। यी बुवा आमाहरूको पनि यो अधिकार छ नि त यो त, किनभने एउटा बाध्यता र परिस्थितिले त आएको हुँदो रहेछ नि त। किनभने कसैले खोज्छ कसैले खोज्छ, त्यही लडिरहेछ भने मरोस् कि बाँचोस् कसैले वास्ता गर्दैन। तर मानवता भन्ने कुराहरू हामीले जोगाएर राख्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो नि त। मानवता जोगाउँ होइन, मानवतालाई चाहिँ हामीले जोगाएर राखौँ भन्ने हाम्रो मेन उद्देश्य हो। त्योभन्दा उपरान्त केही नै होइन क्या हाम्रो।
अनि यस्ता मान्छेहरूको लागि सङ्गम बनाएको छ र यो सङ्गम स्थल हो केजिएफ ग्रुपले बनाएको। जनावर सँगसँगै मानिसलाई पनि खाना खुवाउने दयालु व्यक्तित्वहरूप्रति हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछौँ। आम संस्थाहरू जोडिनु होला, तपाईँहरूको सानो सहयोगले यो ठाउँमा तपाईँहरू अनाथहरूले खाना खान पाउनुहुन्छ अनि चाहिँ नहुनेहरूले खाना खान पाउनुहुन्छ। नहुनेहरूलाई मात्रै होइन, तपाईँसँग पैसा छैन भनेदेखि यहाँ आउनु होला, केजिएफले खाना खुवाउँदैछ। यो नसक्नेहरूका लागि भन्दा पनि नहुनेहरूका लागि हो।
यो काम जुन दिनदेखि सुरु भयो त्यही दिनदेखि हामी जोडिरहेका छौँ, किनभने एकदमै मेरो चिर परिचित भाइहरू हुनुहुन्छ यहाँ काम गर्नुहुनेहरू र यो संस्था सञ्चालन गर्नेहरू। केजिएफको मूल उद्देश्य चाहिँ यो मानिसमा मात्रै नभएर उहाँहरूले पशुपन्छीमा पनि कुकुरहरूलाई खाना खुवाउनेदेखि लिएर पशुपन्छीहरूलाई उपचार गर्नेदेखि लिएर र विभिन्न मठ मन्दिरहरूमा जानुभएर चाहिँ यहाँनिर जस्तै पाथिभरा पाउ पाथिभरामा धेरैचोटि जानुभयो, माईमा जानुभयो, उहाँहरूले चाहिँ मठ मन्दिरमा पुगेर पनि खिर खुवाउने कामहरू गरिराख्नु भएको छ। र यो जुन एउटा यो भनौँ भनेको चाहिँ अत्यन्तै धार्मिक काम हो। मान्छेले धार्मिक कामको लागि अन्य विभिन्न कामहरू गर्छन् होइन, धर्मको लागि अहिले विश्वमा एउटा युद्ध भइरहेको छ धर्मको नाममा भनौँ न, धर्मको लागि भन्दा पनि, तर यो धर्म चाहिँ साँचो धर्म हो। त्यसैले गर्दाखेरि पनि कमसेकम यसमा जोडिन पाउँदाखेरि मैले चाहिँ आफूलाई एकदमै धेरै मानवता जगाउन पाएको छु। यो एउटा अवसर पनि दिनुभएको छ केजिएफले, यो अवसरको लागि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यहाँ बन्ने खाना चाहिँ एकदमै धेरै सफा शुद्ध होइन, किनभने हामीले पनि खान्छौँ। यहाँ जति पनि खटिनु भएको लगभग पनि अनिवार्य रूपमा हामीलाई 10 जना 12 जना जति यहाँ मान्छे चाहिन्छ र त्यतिजना जुन खटिराख्नु भएको छ उहाँहरूले पनि यहीँ खाना खानुहुने भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ त्यस्तो किसिमको फोहोर हुने उयो हुने बिल्कुलै छैन। एकदमै हाइजेनिक खाना खान पाउनुहुनेछ यहाँहरूले। र एउटा दिनदुखीहरूलाई खाना खुवाउनु पाउँदाखेरि म चाहिँ एकदमै खुसी छु। यो 5 रुपियाँ चाहिँ खासमा नलगाउँदाखेरि पनि खाना चाहिँ खान पाइन्छ, किनभने यहाँ 5 रुपियाँ लगाइसकेपछि मात्रै खाना दिने चाहिँ होइन, उहाँहरूले पहिले खाना खानुहुन्छ होइन। तर 5 रुपियाँ चाहिँ किन लगाइयो भन भन्दाखेरि कतिजनाले खाना खान सक्नुहुने रहेछ होइन, भोलि त्यही 5 रुपियाँले चाहिँ अर्को 5जनालाई पनि हामी खाना खुवाउन सक्छौँ कि भन भन्ने एउटा नर्मल्ली होइन। सित्तैमा खाना खुवाउँदाखेरि चाहिँ के छ त, अब अहिले त जेमा पनि शङ्का गर्ने चलन छ नि त होइन, एउटा जे कुरामा शङ्का भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ 5 रुपियाँमा खाना खुवाउन भनेर न्यूनतम रकम राखेर र मेन गरी चाहिँ यहाँनिर चाहिँ धर्म गर्न चाहने धार्मिक व्यक्तिहरूलाई चाहिँ जोड्न चाहेको छौँ हामीले, परोपकारी मनहरूलाई चाहिँ जोड्न चाहेको छौँ। हामी जोडिँदै जाउँ, परोपकारी मनहरू जोडिँदै जाउँ भनेर चाहिँ त्यो सोचले चाहिँ हामीले खासमा यो आह्वान गरेको। 5 रुपियाँ चाहिँ धेरैजनाले चाहिँ लाउनुहुन्न, किनभने कतिपयसँग चाहिँ 5 रुपियाँ पैसा पनि हुँदैन।
जस्तो दिदी यहाँ 1000 रुपियाँ 500 रुपियाँहरू पनि छ नि, यो चाहिँ
यहाँ यो चाहिँ एकदमै परोपकारी मनहरूले लाउनु भएको, यहाँ खाना खानुहुने भन्दाखेरि पनि यहाँ चाहिँ धेरैजना आउनुहुन्छ, यस्तै 1000 500 सम्म लाउनुहुन्छ। र केजिएफले एउटा आह्वान पनि के गरेको छ भने सदस्यको रूपमा यहाँहरूले 500 तिरेर सदस्यता बन्न सक्नुहुन्छ होइन। र यहाँहरूले मासिक रूपमा जस्तै म मासिक 100 रुपियाँ दिन्छु, 200 रुपियाँ, 500 रुपियाँ दिन्छु भनेर त्यसमा पनि यहाँहरू आफ्नो सदस्यता लिन सक्नुहुन्छ। एउटा केजिएफको सदस्यता चाहिँ किन लिन्छ भने जस्तै भोलि तपाईँको घरमा एउटा समस्या पर्न सक्छ, त्यतिखेर चाहिँ तपाईँहरूलाई केजिएफले जस्तै अब अहिलेको जमानामा त घर छेउकोसँग झगडा पर्न सक्छ, मुद्दा मामला पर्न सक्छ, हो त्यस्तो हरेक मान्छेलाई आउने हरेक कठिनाइको लागि लड्नको लागि चाहिँ केजिएफ संस्थाले सहयोग गर्ने भएको कारणले गर्दाखेरि पनि उहाँहरूलाई सदस्यको रूपमा राखेर सदस्यको रूपमा उहाँहरूलाई कार्ड वितरण गरेर होइन, परिचय पत्र भनौँ न वितरण गरेर चाहिँ केजिएफले चाहिँ सहयोग गर्ने पनि सोच बनाएको छ। यो पनि यहाँहरूलाई एउटा भनौँ न एउटा नोटिस म यहाँहरूलाई दिन चाहन्छु, सूचना दिन चाहन्छु।
जस्तो दिदी अब 111 दिन पुग्यो, कतिसम्म पुर्याउने तपाईँहरूले सोच्नु भएको छ, कहिलेसम्म सञ्चालन गर्नुहुन्छ?
हाम्रो चाहिँ यो चाहिँ के छ भने अब हामी बिस्तारै बिस्तारै एउटा परोपकारी मनहरूसँग मात्रै नभएर राज्यसँग पनि जोडिएर राज्यले चाहिँ दिनदुखीहरूको लागि चाहिँ एउटा एकछिनको लागि नगरपालिकाले कति छुट्याउन सक्छ त होइन, वडाले कति छुट्याउन सक्छ त? र यस्तो हामी मासिक रूपमा सहयोग गर्ने कति दाताहरू चाहिँ सङ्कलन गर्न सक्छौँ, त्यो आधारमा सायद मलाई लाग्छ जब हामीले सुरु गर्दाखेरि चाहिँ आफैले होइन पैसाहरू निकालेर आफैले दानवीरहरू खोजेर गर्दै थियौँ भने अहिले दानवीरहरू आफै पनि आइराख्नु भएको छ।
केजीएफ टिमसँग सुरुवात दिनदेखि नै म सँगै जोडिएर अगाडि बढिरहेको छु। बिचमा 4-5 चोटि मैले यहीँनिर आएर सँगै यहाँ दिनदुखीसँग खाना खाएको अवस्था छ। आज 111औँ दिनमासम्म आइपुग्दाखेरि एकदमै धेरै खुसी छौँ हामी। यो सरकारले गर्नुपर्ने कुरा यो एउटा संस्थाले, एउटा टिमले गरेको छ। त्यसले गर्दा म अत्यन्तै खुसी छु। यो कार्यक्रम अरू धेरै 2000, 3000, 4000 दिनसम्म अगाडि बढोस् भन्ने कामना गर्न चाहन्छु।
तपाईँको यसमा के भूमिका छ रहिरहन्छ?
हामीले बिचमा एक दुईवटा टिमलाई चाहिँ सहकार्य गरेर कसैले यहाँ डोनेसन गर्न चाहनुहुन्छ भने जोडिएर अगाडि लिएर गएका छौँ। आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरू जोडेर अगाडि लिएर जाँदै नगरपालिका या बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 ले पनि यो कार्यक्रमलाई सहकार्य गरेर अगाडि बढ्नेछ।
जस्तो सर अहिले धेरै भिडियो हेर्नेले भनिरहन्छन् यो खाना त 5 रुपियाँमा भनेर चाहिँ एउटा समाजसेवा गरेर चाहिँ सडकमा हिँड्नेलाई त्यस्तो गुणस्तरीय खाना छैन भनिरहेका हुन्छन् कसै कसैले होइन कमेन्टमा।
हजुर हजुर,
तपाईँले त खाना पनि खाइरहनु भएको छ, के भन्नुहुन्छ आम दर्शकलाई यो भिडियोमा?
यसो छ, मैले खाएँ फेरि यसले पनि त्यस्तै कुरा गरेर भन्नुहुन्छ। हजुरहरूलाई त्यस्तो शङ्का छ भने आफै आएर यसलाई टेस्ट गरेर हजुरले पनि केही सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीले घरमा खाए जस्तै मिठो छ, सबै थोक छ यसमा दाल। पहिलो कुरो त यो जुन आँट र साहस गरेर सुरुवात गर्ने भाइहरूप्रति, यो केजीएफप्रति म धन्यवाद दिन चाहन्छु। जुन चाहिँ सडकमा भोकै हिँडिरहेका मानिसहरू थिए, सडकमा भौतारिरहेका खाना नपाएर मानिसहरू थिए, उनीहरूलाई जुन एउटा खुवाउने कार्य गरियो, यो साह्रै राम्रो कार्य हो। हामीले मठ मन्दिरमा गएर जुन पूजाआजा गरेर त्यहाँ लाखौँ हजारौँ पैसा चढाउँछौँ, तर त्योभन्दा पनि बढी दुईटा भोका मानिसहरूलाई र दुईटा नाङ्गा मानिसहरूलाई दियौँ भने, खुवायौँ भने त्यो नै सबैभन्दा राम्रो पुण्यको काम हुन्छ भन्ने मैले बुझेको छु। मन्दिरै जानु पर्दैन भन्न खोजेको होइन फेरि, तर पहिलो कुरो चाहिँ सडकमा भोको मान्छे छ भने त्यसलाई खुवाउने अनि त्यसपछि गएर मन्दिरको पूजा गर्ने भन्न खोजेको हो मैले। त्यसकारण हामीले जहिले पनि समाजमा हामी दुई चार पैसा कमाउने, आफ्नो पेसा व्यवसायबाट कमाएका मानिसहरूले अनाथ मानिसहरूलाई, आफूभन्दा निमुखा मानिसहरूलाई, उनीहरूलाई सहयोग गर्नु, उनीहरूलाई खुवाउनु, दान धर्म गर्नु नै सबैभन्दा ठुलो कुरो जस्तो मलाई लाग्छ। कसै कसैको घरमा हेर्छु 90, 95, 100 वर्षको बुवा आमा पितृहरू हुनुहुन्छ, छोराछोरी कहाँ गयो भन्दा तीर्थव्रत गएका छन् भन्ने सुन्छु। तर त्यो तीर्थव्रत उनीहरू ती बा आमालाई छोडेर त्यहाँ सेवा गर्न छोडेर जानु त्यत्रो अर्थ हुँदैन। तिनीहरूकै सेवा गऱ्यो भने त्यो तीर्थव्रत गए जस्तो लाग्छ। त्यस्तै नै यो केजीएफले जुन आज 111औँ दिनसम्म निःशुल्क खाना खुवाएको छ र यी भोका पेटहरूलाई आनन्द दिलाएको छ, म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छु। यो कार्यमा यसो यहाँ भएका व्यापारी व्यवसायी मित्रहरू, समाजसेवी साथीभाइहरू सबै जुटुन् भन्ने म भन्न चाहन्छु।
म त जान्छु तिमीलाई छोडेर, तिमीलाई छोडेर इलाम जान्छु पकेटा उडेर, सिमसिम पानी रहेछौ बैमानी, हेर्दा हेर्दै जिस्किने बानी छ
ल यो लगाइदिइहाल्नु ल। दिदीले अर्को गाउनु भनेको।
हेर्छु मेरो जिन्दगी बिताउने छनै पनि रहेछौ बैमानी, तिमी जस्तो म हेर्ने छुइनँ नि, म हेर्ने छुइनँ नि, दार्जिलिङ अब त जान्छु नि, सिमसिम पानी रहेछौ बैमानी।
मान्छे त होइन नि, म पनि त अर्काको छोरी हो। मै त पशुपति, मै त पशुपति, तिमीलाई छोडेर जान्छु एकचोटि।
गाना मिलेन।